नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेश गिरीको साथमा। सुकिया समष्टि अन्तर्गत प्रधान गाउँ निवासी भूपेन्द्र राईको घरमा आगो लागेको खबर सुनेपछि आज बिहान हाम्रो पार्टी अध्यक्ष एवं सभासद अजय एडवर्ड घटनास्थलमा पुगेको छ। यस अवधि हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डसँग पार्टीको केन्द्रीय महासचिव फुर्तेम्बा भोटिया लगायत पार्टीको अन्य कार्यकर्ताहरू साथमा गएका थिए भने अग्निपीडित भूपेन्द्र राई अनि उनको परिवारको सदस्यहरूसँग हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले भेट गरेका छन्। अग्निपीडित परिवारलाई हाम्रो पार्टी अध्यक्ष एवं सभासद अजय एडवर्डले घर निर्माणको लागि आर्थिक सहयोग पनि प्रदान गरेका छन्। आगामी 22 जनवरीको दिन सुकेपोखरी, मानेभन्ज्याङ साथै अन्य स्थानहरूमा पुगेर भाजपाको टोलीले बोर्डर क्षेत्रका जनतासित केन्द्र सरकारबाट उपलब्ध हुने परियोजनाहरू आइरहेका छन् वा छैनन् अनि यी परियोजनाहरूबाट उनीहरू कति सन्तुष्ट छन् भन्नेबारे जानकारी लिने भएको भाजपा युवा मोर्चा दार्जिलिङ जिल्ला अध्यक्ष निरज बान्तवा राईले बताएका छन्।
बोर्डर एरियाकोलाई हाम्रो पब्लिकसँग भेटेर बातचित गर्नेछौँ है। र यो प्रोग्राम के को लागि हो भन्दा चाहिँ अब जति पनि हाम्रो बोर्डर एरिया भिलेज छ, जति पनि बोर्डरको भिलेज छ है, त्यो भिलेजमा हाम्रो केन्द्र योजना जति पनि स्किमहरू छ है, त्यो स्किमहरू आइपुगेको छ कि आइपुगेको छैन, जति पनि स्किम हाम्रो भइरहेको छ है, त्यो स्किममा गाउँवासी, बोर्डर एरियाको गाउँवासीहरू सन्तुष्ट छ कि छैन है, जति पनि स्किम आउँछ है, स्किममा अब गाउँवासीलाई फाइदा छ कि वा कन्ट्र्याक्टरलाई मात्रै फाइदा भइरहेको छ र यो सबको हामीले याद गर्नुको लागि, हेर्नुको लागि है, जति पनि स्किमहरू छ हाम्रो बोर्डर एरियाको मान्छे खुसी छ कि छैन, केन्द्र सरकारको योजनासँग खुसी छ कि छैन, प्राप्त भएको छ कि छैन, त्यो सबको लागि चाहिँ हामी बोर्डर एरिया सम्पर्क भन्ने अभियान चलाइरहेको छौँ है। र यो 22 जनवरीको दिन सुकिया बजारमा, माने भन्ज्याङमा र मजुवामा जानेछौँ र त्यहाँ जतिजना हाम्रो जनताहरू हुनुहुन्छ उहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।
पूर्व सिक्किमको सरमसामा आज सोनाम लोसारको पूर्व समारोह आयोजना गरिएको छ। अखिल सिक्किम तामाङ बौद्ध संघले आयोजना गरेको कार्यक्रममा सिक्किम सरकारका मुख्यमन्त्री प्रेमसिंह तामाङ मुख्य अतिथिको रूपमा उपस्थित रहेको छ भने उक्त कार्यक्रममा श्रीमती मुख्यमन्त्री शारदा तामाङ गोले, विधानसभा अध्यक्ष अरुण उप्रेती साथै मन्त्रीगण, विधायकगण, लोकसभा सांसद इन्द्रहाङ लिम्बू आदिको उपस्थिति रहेको थियो। स्मरण गराइन्छ, यो पर्व नेपाली सम्वत अनुसार प्रति वर्ष माघ महिनामा पर्दछ भने यसलाई तामाङ जातिको प्रमुख पर्व मानिन्छ। यस वर्ष यो पर्व आगामी 22 डिसेम्बरको दिन परेको भए पनि पूर्व समारोहको रूपमा सिक्किम राज्यका तामाङ बौद्ध संघले आज आयोजना गरिरहेका छन्। मुख्यमन्त्री पीएस गोलेले सरमसा गार्डनमा राज्य स्तरीय पूर्व सोनाम लोसार समारोहमा उपस्थित हुन पाउँदा खुसी व्यक्त गरेका छन्। एसकेएम सरकारले विगत केही वर्षहरूमा सिक्किमका विविध जातीय समुदायलाई निरन्तर सहयोग गर्दै आएको, जसको फलस्वरूप राज्यमा जातीय समुदायहरूको उत्सवहरूमा वृद्धि भएको उनले बताएका छन्। उनले एकता सिक्किम संस्कृतिको विशेषता हो र हामीले हाम्रो राज्य र जनताको समग्र कल्याण र विकासको लागि यो भावनालाई अगाडि बढाउनुपर्छ भनी बताएका छन्। दार्जिलिङ नगरपालिकाले बेटर दार्जिलिङ एण्ड क्लिन दार्जिलिङको प्रस्ताव लिएर काम गर्ने साथै बंगाल म्युनिसिपलिटी एक्ट अनुरूप काम गर्ने तर कसैको करकापमा काम नगर्ने भनी दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीले बताएका छन्। पत्रकारहरूलाई सम्बोधन गर्दै दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीले बेटर अनि क्लिन दार्जिलिङको निम्ति जहाँसम्म हुन्छ त्यहाँसम्म काम गर्ने आगामी 6 महिनापछि नै क्षमतावान हुने बताएका छन्। आज नगरपालिका पूर्व उपाध्यक्ष याङजी शेर्पाले आफ्नो कार्यकाल अवधिको फाइल बुझाउनु आएको भनी बताउँदै आफूसित आधिकारिक फाइल धेर नभएको अनि फाइलहरूमा उनले हस्ताक्षर नगरेको कुरा बताएकी छन्।
आज म के भन्न चाहन्छु भन्दाखेरि अब म है याङजी शेर्पा, कमिसनर वार्ड नम्बर 25बाट र म जुन भाइस चेयरम्यान पदमा थिएँ र आजदेखि उहाँहरूलाई मैले यो ह्यान्डओभर गरेर उहाँहरूको बोर्डलाई यो गर्नुभएको छ। र मेरो भनाइ त अरू केही पनि छैन, यति चाहिँ हो। मेरो जुन अवधिमा जति मैले भाइस चेयरम्यानको पदमा बसेँ त मेरो अन्डरमा कुनै एउटा फाइल पनि मेरोमा थिएन र आजको दिनमा चाहिँ जति पनि फाइलहरू छ जे छ उहाँहरूलाई चाहिँ मैले एउटा जिम्मेवारी दिनु भनेर भन्नुभएर बोलाएको रहेछ, तर मेरोमा चाहिँ केही पनि थिएन। मैले कुनै फाइलमा अहिलेसम्म साइन गरेको छैन, केही गरेको छैन है। त्यो चाहिँ अब जो चेयरम्यान हुनुहुन्छ चेयरम्यानको उसमै हुनुहुन्थ्यो र मेरोमा जे थियो त्यो रेसिडेन्सियल र इन्कमको काम मैले गरेँ र आजदेखि मेरो अफिस एउटा अफिस र जे छ त्यो चाहिँ मैले उहाँहरूलाई ह्यान्डओभर गर्नु आएको हो।
यो अपोजिसनको रोलमा तपाईँहरूको के यो फर्दर चाहिँ तपाईँहरूको के रहन्छ त?
अपोजिसनको भन्दाखेरि त अब उहाँहरूको भोट रह्यो र हाम्रो भोट हुँदा पनि काम त त्यही नै भइरहेको थियो। अब उहाँहरूकोबाट पनि आशा गर्छु त काम राम्रै भएर जाओस् र अरू कुरा त म केही गर्न चाहदिनँ त्यस्तो त।
पश्चिम सिक्किमको गेजिङ जिल्ला अन्तर्गत बर्मेक महात्मा श्रीजङ्गा वरिष्ठ माध्यमिक विद्यालयको खेल मैदानमा प्रथम दशक सांस्कृतिक महाउत्सव 2023 भव्य रूपमा सम्पन्न भएको छ। कामी दमाई सार्की दशक महोत्सव समारोह समितिको आयोजनामा आयोजित उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा कृषि मन्त्री लोकनाथ शर्मा रहेका थिए भने साथमा सहरी विकास तथा आवास विभागका मन्त्री एलबी दास, राज्य बैङ्कका अध्यक्ष डीबी गुरुङ, पूर्व मन्त्री अर्जुन घतानी, पूर्व विधायक मदन सिन्चुरी आदिको उपस्थिति थियो। उक्त समुदायले पहिलो पटक आयोजना गरेको प्रथम दशक महाउत्सव विश्वकै पहिलो कार्यक्रम हो भने जसलाई विभिन्न ख्यातिप्राप्त कलाकारले प्रस्तुति दिने भएको बताइएको छ। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर। सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के furniture, sofa, bed, almirah, dining table sets, centre table, office table मिलेंगे। विजिट कीजिए सजावट, सेवक road, near Payal cinema, Siliguri. Mobile 9832433226, 8942879515।
वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, gold medal, RR cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पिटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevoke Road, Siliguri, 9932018834। Introducing first time in Eastern India Certificate Program in Medical Scribing, the unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri, 90640 90007, www.medicalscribe.co.in.
मैं Himani Roy, therapy in charge of Sutra. Stroke rehabilitation या न्यूरो रिहेबिलिटेशन के लिए प्रॉपर टीम अप्रोच की आवश्यकता है। फिजियोथेरेपी के अलावा भी ज़रूरी है occupational therapy, speech therapy, psychotherapy से बने कॉम्बाइंड ट्रीटमेंट की। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें the therapy expert Sutra.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri.
Contact 9832011336। काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography और video editing. Somani Digivision and Productions, Ashrampara, Angela School के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। एसके अडियो भिजनले एसके लाइभ न्युजको साथमा प्रस्तुत गरेको अनि डियर लटरीले प्रायोजन गरेको नेपाली रियालिटी सो हिमालयन आइडल सिजन 2 को पहिलो एपिसोड 26 जनवरीमा साँझ 7:30 बजे 30 मिनटको प्रिमियरको साथ सुरु हुनेछ। 42 एपिसोडहरू रहेको उक्त हिमालयन आइडल सिजन 2 को प्रत्येक एपिसोड हप्तामा 4 दिन बिहिबार, शुक्रबार, शनिबार र आइतबार एसके लाइभमा मात्र प्रसारण हुनेछ। लवर चुङथुङका नवनिर्माण समाज अनि नव कोरस क्लबका सदस्यहरूको आयोजनामा लवर चुङथुङ 12 गोलाई सार्वजनिक भवनमा 3 दिवसीय विश्व शान्ति पूजा आजदेखि आरम्भ भएको छ। उक्त पूजामा तामाङ गुम्बा दार्जिलिङका लामा धर्मगुरुहरूले बौद्ध परम्परा अनुसार पूजा आरम्भ गरे भने अर्कोतिर पण्डित भीम कोइराला अनि उनको सहयोगीहरूद्वारा हिन्दू परम्परा अनुसार पूजा आरम्भ गरेका छन्। उक्त पूजामा क्षेत्रका सम्पूर्ण भक्तजनहरूलाई उपस्थित भइदिने आयोजक समिति सचिव सौरभ राईले अनुरोध गरेका छन् भने आगामी 21 जनवरीको दिन वाङ अनि प्रसाद वितरण गरिने राईले थप जनाएका छन्। पर्यावरण संरक्षण र प्लास्टिकको प्रयोगमाथि सचेतना गराउने उद्देश्यले पैदल नै विश्व भ्रमणमा निस्केका महाराष्ट्रको नागपुर निवासी रोहन अग्रवाल खरसाङ आइपुगेका छन्। 21 वर्षीय रोहन अग्रवालले आफू 18 वर्षको उमेरमा नै बनारसीबाट 25 अगस्त 2020मा आफ्नो यात्रा सुरु गरेका थिए भने पैदल यात्रा गर्दै विश्व भ्रमणमा निस्केका रोहन अग्रवालले अहिलेसम्म भारतको 27 राज्यहरू र बङ्गलादेशको 36 जिल्लाहरू पैदल यात्रा गर्दै खरसाङ आइपुगेका छन्। आज खरसाङमा बसेर भोलि बिहानै दार्जिलिङको लागि पैदल निस्केर पशुपति नगर हुँदै नेपाल जाने भएका छन्। उक्त पैदल यात्रा गर्दै खरसाङ आएका 21 वर्षीय रोहन अग्रवालले खरसाङमा पत्रकारहरूसित कुराकानी गर्दै आफ्नो पैदल यात्रा गर्नुको उद्देश्यबारे थप बताएका छन्।
नमस्ते, मेरा नाम रोहन अग्रवाल है। मैं नागपुर महाराष्ट्र से हूँ। मेरा एज अभी 21 ईयर है और 3 साल पहले तकरीबन जब मैं 18 साल का था, वाराणसी की पवित्र धरती से गंगा में स्नान करके मैं एक यात्रा पे निकला था, जहाँ पे मैं पैदल चल के और लिफ्ट लेके विश्व भ्रमण करूँगा। मैं भारत के अभी तक 27 राज्य में जा चुका हूँ। बांग्लादेश के भी 36 जिला जाके अभी मैं आपके सामने करसियोंग में हूँ। अभी तक मेरी यात्रा में तकरीबन 880 दिन तकरीबन हो चुका है, तकरीबन 15,000 किलोमीटर पैदल चल के और बहुत बार लिफ्ट लेके। लेकिन लिफ्ट मैं कोई भी ट्रेन, बस या फ्लाइट में नहीं लेता हूँ। कोई भी जो पैदल चलते, जब मैं पैदल चलता हूँ, कोई भी जब वाहन आते हैं, कोई भी गाड़ी आती है, मेरे को लिफ्ट दे सकती है, जब मैं हाथ ऐसे करता हूँ तो मैं उनकी लिफ्ट लेके आगे।
मङ्पू सुन्तले धुरा निवासी विकास राई केही महिना अघिदेखि मुटुको रोगले ग्रस्त भएकोले सीएमसी भेलोरमा उपचार गरिरहेका छन् भने उनको मुटुको अपरेसन गर्नको निम्ति 3 लाख भन्दा ज्यादा खर्च लाग्ने भएको कारण बिमारीले सामाजिक सञ्जाल मार्फत सबैलाई सहयोगको अपिल गरेपछि बिरामी विकास राईलाई आर्थिक सहयोग गर्न विक्रम राई बिरामीको घर लाब्दा विभाग सुन्तलेमा आइपुगेर उपचारको निम्ति 15,000 रुपियाँ प्रदान गरेर सहयोग पुर्याएका छन्। आफ्नो बिरामी आमालाई अस्पतालमा छोडेर यस्तो समयमा आफूलाई हेर्न र आर्थिक सहयोग गर्न घरमा आइदिएकोमा विक्रम राईलाई बिरामी विकास राईले धन्यवाद प्रकट गरेका छन्। हाल विक्रम राईकी आमा बिरामी अवस्थामा सिलगढीको एक निजी अस्पतालमा भर्ना भइरहे तापनि आज मात्र उनले 5 बिमारीहरूलाई आर्थिक सहयोग गरेको बताएका छन्।
आज मेरो उहाँ भाइलाई भेट्नुको लागि बिहानै आउने मेरो एउटा इच्छा थियो है। र आज धेरैजना बिमारीहरू आज मेरो घरमा पाँचवटा ग्रुपहरू बिमारीहरू आएको थियो है। यसले अलिकति ढिलो भयो, फेरि मनमा चिन्ता थियो भाइ फेरि फेब्रुअरीमा अपरेसनको लागि भेलोर जाँदैछ भनेर भाइसँग कन्ट्याक्ट भइरहेको थियो र यहाँ म आउनै पर्थ्यो है। मेरो पनि आमा अहिले हस्पिटलाइज छ, हिजो एडमिट भएको छ है। र उहाँलाई आज ढिलै भए पनि भेटेँ, खुसी लाग्यो है। मैले सक्ने उहाँलाई हेल्प गरेको छु, भविष्यमा पनि गर्छु, म एउटा आफ्नो कर्तव्य निभाउने छु।
र भाइले एउटा धेरैवटा हिम्मत छ भाइकोमा है। र आधी बिमार त अब आफ्नो एउटा हिम्मत पनि हुनु पऱ्यो। र खुसी लाग्यो यहाँसम्म आएर भाइलाई मैले के सहयोग गर्न पाएँ।
रियाङ स्पोर्टिङ क्लबको आयोजनामा सम्पन्न भएको फुटबल प्रतियोगिताको फाइनल खेल स्थानीय जोगीघाट जनमैदानमा लवर सिटोङ अनि दार्जिलिङ माझ सम्पन्न भएको छ। आज सम्पन्न भएको उक्त फाइनल खेलमा 1 को विरुद्ध 4 गोल गरेर लवर सिटोङले जित हासिल गरेको छ। उक्त खेलमा ह्याट्रिक गरेर उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडी दावा लेप्चालाई म्यान अफ the match चयन गरिएको छ। भेटरन खेलमा घलेटार अनि मामरिङ सिटोङ माझ प्रदर्शनी खेल सम्पन्न भयो भने जसमा 1 गोल गरेर घलेटार भेटरन विजय बनेको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।